दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा कोरोना भाइरसबाट सिर्जना भएका तपाईँहरूकै समस्या र जिज्ञासाहरूलाई लिने गर्छौँ। सँगसँगै सार्वजनिक महत्त्वका विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ। आज पनि तपाईँका समस्या र जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, सरकारले आजदेखि 12 वर्षमाथिका दीर्घरोगीलाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाउँदैछ। 12 वर्षमाथिका 8 प्रकारका दीर्घरोग भएका व्यक्तिहरूलाई सरकारले फाइजर खोप लगाउन लागेको हो। यो खोप अभियान मङ्सिर 4 गतेसम्म जारी रहनेछ। कोरोनाको 500 बढी सङ्क्रमित रहेको जिल्लामध्ये ललितपुर मात्र रहेको छ। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण घट्दै गएको जानकारीहरू प्राप्त गर्दै गर्दाखेरि ललितपुर जिल्लामा 500 भन्दा बढी सङ्क्रमित देखिएका छन्। कपिलवस्तुमा फैलिएको महामारीलाई प्रभावित क्षेत्रका स्थानीयका लागि नेपाल सरकारले आज 2.5 लाख खोप नेपाल भित्र्याउँदैछ। कपिलवस्तुको 5वटा नगरपालिकाका स्थानीयलाई कोलेर खोप लगाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। जसमध्ये 2,52,363 डोज खोप आज दिउँसो 3 बजे नेपाल आइपुग्ने जानकारी प्राप्त भएको छ। भारतको सर्वोच्च अदालतले नयाँ दिल्लीमा 2 दिन लकडाउन गर्न सुझाव दिएको छ। केन्द्रीय राजधानी समेत रहेको नयाँ दिल्लीमा प्रदूषणको मात्रा न्यूनीकरण गर्नका लागि लकडाउन गर्न अदालतले शनिबार सुझाव दिएको हो। त्यसैगरी पछिल्लो समय नेपालमा कोरोना भाइरस सङ्क्रमितहरूमा कालो ढुसी देखिएको भन्ने जानकारीहरू हामीले प्राप्त गरेका छौँ र भारतमा पनि पछिल्लो समय कालो ढुसीका बिरामीहरू बढेको र कालो ढुसी सङ्क्रमितहरूमा प्रयोग गरिने औषधिमा कालोबजारी भएको विषयमा पनि हामीलाई केही गुनासोहरू पनि प्राप्त भएका छन्। अलिकति यो विषयमा धेरै खालका जिज्ञासाहरू आएकाले आज हामीले यो विषयलाई सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ र यति बेला यो विषयमा कुराकानी गर्नको लागि हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा बाँकेबाट कोहलपुर मेडिकल कलेजका नाक कान घाँटी रोग विशेषज्ञ प्रोफेसर डाक्टर ढुन्डीराज पौडेल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति यो भारतमा पछिल्लो समय जुन हिसाबले ढुसीका बिरामीहरू बढ्दै गएका छन् र पछिल्लो तथ्याङ्क मैले प्राप्त गरे अनुसार 45,374 जना बिरामीहरू भारतमा यति बेला फेला परेका छन् र नेपालमा पनि केही समय अगाडि कालो ढुसीका बिरामीहरू देखिएका थिए। अहिले पछिल्लो स्थिति नेपालको सन्दर्भमा यो कालो ढुसीलाई लिएर के छ, अलिकति जानकारी गराइदिनुहुन्छ? यहाँले त पहिलोपटक कालो ढुसीको बिरामीको अपरेसन पनि गर्नुभएको।
हजुर, अपरेसन त हामीले त्यो गर्ने अवसर पाएनौँ। मुख्यतः के भने जब म स्वयं पनि सङ्क्रमित रहेको अवस्था थियो र मलाई मेरो रेजिडेन्ट डाक्टरले जुन कोभिड भएका बिरामी, उच्च ब्लड सुगरको मात्रा उच्च भएको कोभिड भएको बिरामी जसले स्टेरोइड पनि प्रयोग गरिरहेका थिए, उनलाई चाहिँ उनको अवस्था, उनलाई चाहिँ यो ब्ल्याक फङ्गस शङ्का छ भनेर मलाई चाहिँ खबर गरेर म त्यही पूर्ण तयारीका साथ कोभिड वार्डमा गएर हेर्दाखेरि उनको त कस्तो भइसकेको छ भने ब्लड सुगर पनि 650 पुगिसकेको थियो र त्यो कोभिडको चाहिने का लक्षणहरू देखिने क्रममा उनको नाकबाट चाहिँ सिँगान जस्तो बगेको, आँखा चल्नै नसक्ने अवस्थामा आँखाको करिब करिब आँखाको नाकबाट जुन आँखातिर जान्छ भन्ने जुन हामीलाई जानकारी पनि छ यस विषयमा कि नाकबाट आँखाको पनि पछाडिपट्टिको भाग, जो मस्तिष्कको अगाडिपट्टिको भाग र आँखाको पछाडिपट्टिको भागमा चाहिने एउटा विशेष प्रकारको अत्यन्त जटिल र संवेदनशील अङ्ग, त्यसलाई भन्छ क्याभर्नस साइनस। त्यो क्याभर्नस साइनसमा नै असर गरिसकेर त्यहाँभित्र रहेका मसल चलाउने, आँखा चलाउने नसाहरूलाई पनि ड्यामेज गरेको, त्यो कारणले गर्दा बिरामी त्यो गम्भीर अवस्थामा उहाँ हुनुहुँदो रहेछ र मैले तुरुन्तै उहाँलाई चाहिँ एम्फोटेरिसिन इन्जेक्सनको लागि चाहिँ प्रयास गरेँ। खोज गर्ने क्रममा उहाँहरू चाहिँ अवस्था एकदम नाजुक भएको हुनाले उहाँहरू चाहिँ अर्को पनि योभन्दा माथि काठमाडौँतिर जान चाहन्छु भन्ने किसिमको उहाँले चाहिँ इच्छा जाहेर गर्नुभएको हुनाले उहाँलाई काठमाडौँ पठाइयो र पठाउने क्रममा उहाँको बाटोमा निर्धन भयो भन्ने दुःखद समाचार मैले प्राप्त गरेको थिएँ।
जस्तो अलिकति मैले यो नेपालको सन्दर्भमा कालो ढुसीको विषयलाई पनि यहाँबाट जानकारी हामीले लिन खोजेको, दर्शकहरूलाई पनि यो विषयमा जानकारी गराउन खोजेको कि अहिले पछिल्लो समय धेरै विज्ञहरूले के भन्दै हुनुहुन्छ भने कोभिड सङ्क्रमितहरूको चाहिँ अन्तिम अवस्था अथवा निको भएको 12 देखि 15 दिनभित्रमा चाहिँ यो कालो ढुसीका बिरामीहरू देखिन सक्छन् भन्ने खालका विषयहरू आइरहँदाखेरि तपाईँ आफै त्यो विषयमा विज्ञ पनि भएको हिसाबले नेपालको सन्दर्भमा चाहिँ यो स्थिति के हो, अहिले कतिका बिरामीहरू आउँछन्?
तपाईँको अस्पतालमा?
मलाई चाहिँ आशा के छ भने अब कोभिड चाहिँ करिब करिब नेपालबाट कोभिड अथवा चाहिँ त्यो भयावहता त्यो किसिमको चाहिँ अन्त्यतिर त नभनौँ, त्यो करिब करिब धेरै नै कम भएको अवस्था, धेरै मत्थर भइसकेको अवस्था भएको हुनाले र त्यो कोभिडको मत्थर हुनु सँगसँगै स्वाभाविक रूपमा कोभिड भएका मान्छेहरू मध्येमा सीमित व्यक्तिलाई मात्र, जो मान्छे चाहिँ नि उच्च किसिमको ब्लड सुगर छ, जसले स्टेरोइडको प्रयोग गरेको छ, जसभित्र अन्तर्निहित रूपमा रोगका प्रतिरोधक क्षमता कम छ, त्यस्ता मानिसहरूलाई मात्रै हुने भएको हुनाले मलाई यो स्वतः कोभिडको सङ्ख्या सँगसँगै यो पनि मत्थर भएर गएको चाहिँ अनुमान गरिएको छ। र अहिलेसम्म मेरो आफ्नो स्टडी अनुसार मैले करिब करिब म एउटा नेपालगञ्ज मेडिकल कलेजको विभागीय प्रमुखको नाताले तात्कालिक अवस्थामा 3-4 हप्ताभित्र करिब करिब 5-6 जना बिरामी हामीले हेरेको हो। त्यसमध्येमा 3 जना बिरामीको चाहिँ देहावसान भएको मैले खबर पाएको थिएँ। त्यसमध्येमा 2 जनाको अपरेसन पनि भएको थियो। र नेपाल अधिराज्यभरि चाहिँ टिचिङ हस्पिटलमा 18 जना, त्यसै गरिकन वीर अस्पतालमा 6 जना, यसै गरी चाहिँ नि वीरगन्जमा पनि केहीजना मान्छेहरू चाहिँ मृत्यु भएको भन्ने मैले खबर पाएको थिएँ। र मोटामोटी भारतको हिसाबले भन्ने हो भनेदेखि चाहिँ नि सम्पूर्ण सङ्क्रमितहरूको सङ्ख्या जस्तो यहाँ अघि भन्नुभयो 45,000 मान्छेहरू टोटल भारतमा चाहिँ नि यो कोभिड भएका कारणले गर्दा, कोभिड सँगसँगै ब्ल्याक फङ्गस जसलाई हामी म्युकरमाइकोसिस भन्छौँ, त्यो कारणले गर्दा 45,000 जति मान्छेहरूमा सङ्क्रमित भएको अवस्थामा करिब करिब 4,500 जनाको मृत्यु भएको छ। र के हो भनेदेखि के बुझ्नु पर्दछ भनेदेखि यदि त्यो म्युकरमाइकोसिसले चाहिँ नि मूल रूपमा चाहिँ नि नाकमा असर गर्छ, नाकबाट पिनासहरूमा असर गर्छ, इथमोइड साइनसहरूमा, इथमोइड साइनस पछि त्योभन्दा पनि पछाडिपट्टि चाहिँ नि गएर इथमोइड सँगसँगै आँखातिर असर गर्छ, आँखा त्योभन्दा पनि पछाडिपट्टि चाहिँ अघि मैले यहाँलाई निवेदन गरेँ कि मस्तिष्कको अगाडिको भाग, मस्तिष्कको तल्लो भाग र आँखा पछाडिको भागलाई क्याभर्नस साइनस, जहाँबाट चाहिँ मस्तिष्क सुरु हुन्छ, बेस अफ स्कल सुरु हुन्छ, त्यहाँ विभिन्न प्रकारका आँखा चलाउने नसाहरू हुन्छन्, त्यहाँ रगतको नसा हुन्छ, इन्टरनल क्यारोटिड आर्टरी हुन्छ, त्यहाँ मस्तिष्कमा रगत सञ्चार गर्ने नसा, यी सबै प्रभावित हुँदाखेरि करिब करिब त्यो अवस्थामा 100% मान्छेहरूकै चाहिँ मृत्यु हुने सम्भावना रहन्छ।
जस्तो मृत्यु हुने सम्भावनाको सन्दर्भमा पनि जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन् कि नेपालको सन्दर्भमा चाहिँ यहाँ कति व्यक्तिहरूमा सङ्क्रमण देखियो र पछिल्लो समय तपाईँले उपचार 4-5 जनाको गरे भन्नुभयो, पछिल्लो समय यो जुन दोस्रो लहर पछाडिको स्थितिमा मृत्यु हुने सम्भावना चाहिँ कतिको देखिएको छ नेपालको सन्दर्भमा?
हजुर, हो। यस्तो सालाखाला के भने नेपालको जस्तो वीर अस्पतालमा कुनै मान्छेहरू मैले यहाँ हेरेँ, औषध चलाइयो, कति मान्छेहरू चाहिँ घरबाट केही मान्छेहरूको सन्चो भयो, यहाँबाट पठाएका मान्छेको हकमा चाहिँ नि 3 जना जति हामीले पठायौँ, 3 जना पठाएको मध्येमा 1 जनाको उपचार भयो, 2 जनाको मृत्यु भएको कुरा छ। त्यस्तै प्रकारले वीर अस्पतालमा पनि 6 जनाको टोटल कुल बिरामी चाहिँ 6 जनाको उपचार भएको अवस्थामा त्यहाँ 3 जनाको चाहिँ शल्यक्रिया गरेका बिरामीहरू मध्येमा 3 जना, 6 जना मध्येमा 3 जना बाँचेको, 3 जनाको मृत्यु भएको कुरा छ। त्यस्तै गरिकन टिचिङ अस्पतालको हकमा पनि 18 जनाको उपचार भएको अवस्थामा त्यहाँ करिब करिब 4-5 जना मान्छेको मृत्यु भएको, केही मान्छेको चाहिँ नि घरमै गएको चाहिँ गम्भीर भएर घरै गएको भन्ने पनि कुराहरू सुनिएको छ। यसरी हेर्दाखेरि चाहिँ करिब करिब 40-50 जना मान्छेहरू नेपालमा कुल सङ्ख्यामा कुल कोभिड जन्य कारणले गर्दा म्युकरमाइकोसिसबाट प्रभावित भएका मान्छेहरूको सङ्ख्या छ, तीमध्येमा 10-20% जतिको मृत्यु भएको अनुमान गर्न सकिन्छ। र यसको भारतीय चाहिँ तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ सालाखाला 10% मान्छेहरू चाहिँ मृत्यु भएको कुरा छ। तर यहाँलाई मैले के निवेदन गर्न चाहन्छु भने मृत्यु भनेको चाहिँ प्रत्येक मान्छेलाई मृत्यु हुने भन्दा पनि जो मान्छेको चाहिँ गम्भीर अवस्था छ, जसको डायबिटिज किटोएसिडिटी भइसकेको छ, जसको नाक र पिनासमा पैदा भएको जुन म्युकरमाइकोसिसले आँखामा असर गर्यो, आँखाभन्दा पनि पछाडिको भागमा अघि मैले यहाँ निवेदन गरेँ जस्तै गरिकन स्कल बेसमा क्याभर्नस साइनसमा त्यहाँ असर गरिसकेर त्यहाँभित्र रहेका नसाहरू रक्त सञ्चार मुख्य रक्त सञ्चार प्रवाह गर्ने नसाहरूमा प्रभावित भयो भनेदेखि त 100% यसको मृत्यु हुने सम्भावना रहन्छ।
डाक्टर साहब, अब यो कालो ढुसीको सन्दर्भमा मन्त्रालयले पनि केही जनचेतनामूलक सन्देशहरू सार्वजनिक गरिरहँदाखेरि चाहिँ यो कालो ढुसी कोभिड सङ्क्रमित भएकै व्यक्तिलाई लाग्छ वा त्योभन्दा अगाडि पनि यसको कुनै लक्षण गुन्जायस हामीले देखेका थियौँ?
शल्यक्रिया पश्चात पनि 80-90% मान्छेको मृत्यु भएको चाहिँ आँकडा छ। हजुर, यहाँले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। ढुसी प्रकार मूलत ढुसी दुई प्रकारको हुन्छ, फङ्गस जसलाई हामी भन्छौँ। त्यो फङ्गस पनि के हुन्छ भने कुनै फङ्गस चाहिँ इन्फेक्टिभ मात्रै प्रकारको हुन्छ, कुनै फङ्गस चाहिँ सिम्पल एलर्जी मात्रै गर्ने फङ्गस हुन्छ, जसले हाच्छिउने नाकबाट पानी बग्ने प्रकारको मात्रै हुन्छ, कुनै चाहिँ इन्फेक्सनै गरेर विभिन्न प्रकारको साइनसाइटिस गर्ने खालको फङ्गस हुन्छ। त्यसै गरी कुनै फङ्गसले चाहिँ नि यो श्वास प्रश्वासलाई असर गर्छ, श्वास नलीमा गएर असर गर्छ, एस्परजिलोसिस भन्छौँ। त्यसै गरिकन नाक कान घाँटीको हकमा भनिदियो भने राइनो सेरेब्र भनेको नाकबाट मस्तिष्कसम्म पुग्न सक्ने प्रकारको त्यो भाइरस म्युकरमाइकोसिस हो। यो भनेको चाहिँ हाम्रो नेपालको कन्टेक्समा भन्नुपर्दा यदा कदा विशेष गरी गम्भीर रूपमा रहेका बिरामीहरू, विशेष गरी मृगौला प्रत्यारोपण गरेका बिरामीहरू, ल्युकेमिया अथवा एचआइभी एड्सका चाहिँ फल्मिनेन्ट टर्मिनल केसमा भएका बिरामीहरू, त्यसै गरिकन अन्तर्निहित रूपमा रोगका विरुद्ध क्षमता कम, रोगका विरुद्ध लड्न सक्ने क्षमता कम भएका मान्छेहरू, उच्च ब्लड सुगर धेरै भएर डायबिटिक किटोएसिडोसिस, यहाँलाई निवेदन गर्न चाहन्छु म, डायबिटिज मात्रैले गर्दाखेरि यो हुने होइन, त्यसभित्र चाहिँ डायबिटिज धेरै बढेर उच्च चाहिँ ब्लड सुगरको मात्रा बढ्दै गएर किटोएसिडोसिस भएको अवस्थामा चाहिँ के हुन्छ भने यस्ता खालका फङ्गसहरू चाहिँ ज्यादा मात्रामा फैलिन सक्छन् र त्यसले गर्दाखेरि यहाँलाई भनौँ यो म्युकर भनेको त हाम्रा तपाईँको पात पतिङ्गर कसिङ्गर धुलो मैलो चाहिँ घर बनाउने ठाउँमा गएर धुलोहरू चाहिँ उडिरहेको हुन्छ, त्यस्तो ठाउँमा पनि चाहिँ नि यो म्युकर माइकोसिस भेटिने गर्दछ, जसलाई हामी ब्ल्याक फङ्गस भन्छौँ। त्यसबाहेक त काठमाडौँमा चाहिँ काठमाडौँको स्थिति त यति भयावह होला कि त्यहाँको चाहिँ जुन प्रदूषण, त्यहाँको काठमाडौँको खाल्टोमा रहेका चाहिँ त्यो प्रदूषित हावामा त यो एस्परजिलोसिस नामका फङ्गसहरू त कति छन् कति छन्, तर दुर्भाग्यपूर्ण कुरा के भने भोलि मान्छेहरू चाहिँ नि यदि चाहिँ नि यो डायबिटिजजन्य रोगहरू बढ्दै गयो, विभिन्न प्रकार रोगका विरुद्ध लड्ने क्षमताको ह्रास हुँदै गयो, त्यसरी गरिकन तपाईँको चाहिँ औषधिहरू अनावश्यक रूपमा जुन अहिले यहाँलाई थाहा छ स्टेरोइड नामक औषधिहरू जो चाहिँ नि दीर्घ रोगहरूमा प्रयोग हुन्छ, मुटुमा पनि प्रयोग हुन्छ, किडनीमा प्रयोग हुन्छ, बाथ रोगमा प्रयोग हुन्छ, विभिन्न प्रकार रोगहरूमा हाम्रो यो चाहिँ एउटा जुन मात्रामा हामीले स्टेरोइड नामक औषधिहरू ग्लुकोकोर्टिकोस्टेरोइड भन्ने नामक औषधि जुन प्रयोग गर्छौँ, त्यो ग्लुकोकोर्टिकोस्टेरोइड भन्ने औषधि र ब्लड सुगरको सम्बन्ध छ एकअर्कासँग। ग्लुकोकोर्टिकोइड औषधिले चाहिँ धेरै दियो भने त्यसले चाहिँ ब्लड सुगर पनि बढाउँछ र यतातिर डायबिटिज भइरहेको छ, ब्लड सुगर बढेकै छ, अर्कोतर्फ चाहिँ नि ग्लुकोकोर्टिकोइड नामक औषधि जुन हाम्रो व्यापक र दुरुपयोग पनि भइरहेको छ नेपालमा, त्यसले पनि फेरि ब्लड सुगर पनि बढाउने र यसले गर्दाखेरि अन्ततोगत्वा गएर डायबिटिक किटोएसिडोसिस भएर डायबिटिक किटोएसिडोसिसका कारणले गर्दाखेरि यो रोगलाई चाहिँ नि विरुद्धमा लड्न सक्ने क्षमता ह्रास भएर चाहिँ भित्रभित्र ती म्युकर माइकोसिसले चाहिँ जुन हाम्रो राइजोपस भन्छौँ त्यो ब्ल्याक फङ्गसले चाहिँ एन्जियो इन्भेसिभनेस भनेको चाहिँ रक्तको नसाहरूलाई र त्यहाँको तन्तुहरूलाई चाहिँ त्यसले नष्ट गर्दै जान्छ, रक्त नसा भित्री रक्त नसाहरूलाई विनष्ट गर्दै जान्छ र मान्छेको अकालमा मृत्यु हुन्छ। यसरी बुझ्नुपर्छ।
अब यो औषधिको प्रयोगको विषयमा पनि हामीलाई गुनासै भनौँ, यो वैकल्पिक औषधिहरू चाहिँ विशेष गरी कालो ढुसीको सन्दर्भमा वैकल्पिक औषधिहरू प्रयोग गरियो, जुन प्रयोग हुनुपर्ने औषधि प्रयोग भएन, त्यसका चाहिँ साइड इफेक्टहरू पनि धेरै छन् र अत्याधिक महँगो छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ आफै डाक्टर यो विषयको भएकाले गर्दाखेरि अलिकति बताइदिनुहुन्छ यसको औषधि कति रकम पर्छ?
हजुर, यहाँले साम्यपन सोध्नुभयो। यो घटना घट्ने बित्तिकै मैले चाहिँ मन तात्कालिक रूपमा नेपाल मेडिकल काउन्सिलको सदस्य पनि भएको नाताले, एउटा स्वास्थ्य मन्त्रालयबाट चाहिँ निवृत्त उच्च पदस्थ चिकित्सक भएको नाताले मैले स्वास्थ्य मन्त्रालयका पदाधिकारी, मेडिकल काउन्सिलको साथीहरूको त्यहाँका पदाधिकारीको ध्यान आकर्षण गरेको थिएँ र उहाँहरूले त्यसै गरिकन सोसाइटी ओटोल्यारिङ्गोलोजी भनेको हाम्रो इएनटी सर्जनको राष्ट्रिय संस्था छ, त्यसका पदाधिकारीलाई पनि ध्यान आकर्षण गरेको थिएँ र उहाँहरू सबैको सहयोगले चाहिँ नि विश्व सङ्गठन लगायत विदेशबाट चाहिँ त्यो करिब 1000-1200 भाइल चाहिँ एम्पोर्टेन्स बी त्यसमा लाइसोसोमल टाइपको विशेष प्रकारको प्रभाव गर्ने औषधिहरू आएको भन्ने सुनेको थिएँ, त्यो प्रयोग पनि हुन सकेको हो। त्यसको लागि त म सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु र औषधि महँगो छ, यहाँलाई म निवेदन गर्न चाहन्छु कि हामीले एउटा अत्यन्त विचारणीय र खेद कुरा छ, जब जब नेपालमा यस्ता रोगहरू फैलिन थाल्छ, जब प्राकृतिक विपत्ति हुन्छ, जब जब सङ्क्रामक रोगको भयावहता फैलिन्छ, उल्टो मान्छेहरू नाफा कमाउने प्रवृत्ति चाहिँ उजागर हुने, यही मौकामा चाहिँ कसरी बढीभन्दा बढी फाइदा उठाउन सकिन्छ भन्ने खालको अमानवीय प्रवृत्ति उजागर हुने गर्दछ र त्यो अत्यन्त दुर्भावपूर्ण कुरा हो। यस्ता प्रवृत्तिहरू चाहिँ यही कोभिडको सन्दर्भमा पनि एउटा सामान्य बिरामीलाई अक्सिजन दिनुपर्ने बिरामीलाई पनि त्यसका लागि त्यसको आर्थिक शोषण भएको कुराहरू सुन्नमा आएको छ। यी कुराहरू राज्यको कमी कमजोरी कारणले गर्दा पनि भएको, राज्य कमजोरी भयो, राज्यले चाहिँ जनताका चिकित्सा सेवाका सवालहरूलाई सही किसिमले चाहिँ नि सम्बोधन गर्दैन, समयमै बिरामीको चाहिँ जीवनको सुरक्षाका लागि उपायहरू गर्दैन भनेदेखि चाहिँ नि यस्ता खालका प्रवृत्तिहरू उजागर हुने गर्दछन्, जोर बनाउने गर्दछन् र त्यस्ता प्रवृत्तिहरू यो रोग यो चाहिँ औषधिको सन्दर्भमा देखिएका हुन सक्छन् भन्ने कुरालाई मैले चाहिँ नजरअन्दाज गर्न मिल्दैन।
जस्तो अलिकति दर्शकहरूलाई र विशेष गरी यो ढुसीसँग सम्बन्धित बिरामी सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको लागि मैले जानकारी प्राप्त गरे अनुसार एउटा जो कालो ढुसीको सङ्क्रमित हुनुहुन्छ उहाँले उपचार गर्नको लागि निको हुनको लागि चाहिँ 8 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने स्थिति अहिलेको दिनमा नेपालमा छ भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ। सँगसँगै त्यसमा चाहिँ वैकल्पिक, त्यो रियल औषधि होइन कि वैकल्पिक औषधि मात्र प्रयोग गरिएको छ। यो अलिकति बताइदिनुहुन्छ खासमा नेपालमा कति पर्छ त्यो औषधिको मूल्य?
हजुर, यो त हेर्नुहोस्, यो के छ भनेदेखि चाहिँ नि न्युरोलोजी यो प्रष्ट भन्नुपर्दछ।
जब कुनै बिरामीलाई विशेष गरी कोभिड कारणले गर्दा अथवा चाहिँ अन्य अन्य कारणले गर्दा यो चाहिँ म्युकरमाइकोसिस भयो भन्ने बित्तिकै त त्यसमा कुनै पनि औषधिको गुणवत्तामा कुनै कम्प्रोमाइज गर्नै मिल्दैन। त्यसको लागि त एम्फोटेरिसिन बीमा पनि लाइसोसोम प्रकारको चाहिँ इन्जेक्सन दिनपर्छ। र यो मैले एक्ज्याक्टली 0.5 ml per kg body वेटको हिसाबले यस्तो मैले एक्ज्याक्टली त्यो त्यस डोज मैले ठ्याक्क अहिले मेरो दिमागमा चाहिँ अहिले मैले हेर्नुपर्ने भयो। र त्यो चाहिँ औषधिहरू चाहिँ अवस्था हेरेर करिब करिब 2 हप्ता 3 हप्तासम्म हेर्दै, सिटी स्क्यान गरेर हेर्दै कति रूपमा फैलिएको छ त्यसको आधारमा त्यसपछि अपरेसन गरेर मैले यहाँ लागि भने नि त शल्यक्रिया भनेको कुनै एउटा यो क्यान्सरको जस्तो यसलाई चाहिँ इन टोटो निकाल्न मिल्दैन। यो ढुसीको जुन अपरेसनहरू म्युकरमाइकोसिसको अपरेसन गर्न पर्यो भने पनि डिसेक्सन गर्ने हो, बिस्तारै त्यसको चाहिँ नि जुन चाहिँ जति पनि प्रभावित भागलाई चाहिँ नि निकालेर फाल्ने हो। त्यो गर्दा 100% चाहिँ एक्सिजन इन टोटो भन्ने जस्तो क्यान्सरको जस्तो डल्लो निकालेर जस्तो हामी फाल्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ नि यो एकअर्का यो औषधिको उपचार र शल्यक्रिया भनेको कम्प्लिमेन्टरी, एकअर्काको चाहिँ नि ती चाहिँ के हुन्छ भने कम्प्लिमेन्टरी मात्रै हो। त्यसैले गर्दाखेरि दुईटै कुरा सँगसँगै जान्छ र औषधिमा कम्प्रोमाइज गर्न सकिन्न। राज्यले चाहिँ यस्तो आवश्यक परेको मान्छेहरूलाई निःशुल्क रूपमा र निःशर्त रूपमा यस्तो ज्यान जीवन चाहिँ बचाउने औषधिहरूको चाहिँ व्यवस्था राज्यले गर्नुपर्दछ र लाखौँ खर्च भएको होला। यो त्यसको दुर्भाग्य के हो भने तपाईँलाई चाहिँ म यो तपाईँको चाहिँ नि राष्ट्रिय सञ्चार माध्यम मार्फतमा म के उजागर गराउन चाहन्छु भने म 37 वर्ष नेपाल सरकारमा काम गरेर मलाई के थाहा छ भने नेपालमा टाठा बाठा बुझेका त्यस्ता मान्छेहरू, पहुँच पुगेका मान्छेहरूले निःशुल्क पाउँछन् र जो मान्छे गरिब छ, जो मान्छे असहाय छ, जो मान्छेको सहयोग गर्ने, जो मान्छे चाहिँ नि राम्रोसँग बुझेको छैन, त्यस्ता मान्छेहरू शोषित हुने गर्दछन्, त्यस्ता मान्छे ठगीको शिकार हुने गर्छन्, राज्यबाट पाउनुपर्ने सुविधाबाट वञ्चित भएका हुन्छन्। यो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ नेपालमा छ र यो दुर्भाग्य यो विषयमा पनि लागू भएको होला नहोला भन्न म सक्दिनँ।
डाक्टर साहब, अन्त्यमा यो कालो ढुसीबाट बच्नको लागि यहाँको सुझाव के रहन्छ छोटकरीमा?
पहिलो कुरा नेपालमा म यहाँ यो आएको रेडियो मार्फत फेरि पनि भन्न चाहन्छु, विनम्रतापूर्वक नेपाल दाजुभाइहरूलाई भन्छु, नेपालमा अब चाहिँ हिजो मात्रै हाम्रो डायबिटिज मधुमेह दिवस थियो। अब मधुमेहप्रति हामीले कुनै पनि प्रकारको चाहिँ हेलचक्राइ गर्न भएन। मधुमेह रोग जब शरीरमा प्रवेश गरिसकेपछि यो चाहिँ नि त्यस मधुमेहलाई कहिल्यै पनि हेलचक्राइ गर्न भएन। मधुमेहको सही किसिमको उपचार गर्नु पर्यो। अन्य अन्य प्रकारका जडीबुटीहरू होइन, वैज्ञानिक रूपमा नै वैज्ञानिक पद्धतिद्वारा नै, एलोप्याथीद्वारा नै यसको परीक्षण गरेर, समय समयमा परीक्षण गरेर, ब्लड सुगर टेस्ट गरेर, त्यस्तै प्रकारले चाहिँ नि ब्लड सुगर पनि फास्टिङ गर्ने, त्यही प्रकारले पोस्ट पिपी पनि गर्ने, त्यो साथसाथै आँखाको पनि हेर्ने, आँखाको पनि चाहिँ परीक्षण गर्ने, किडनीमा असर गरेको छ त्यो पनि हेर्ने। र पहिलो कुरा यो ब्लड सुगरलाई, डायबिटिजलाई, मधुमेहलाई नियन्त्रण गर्नै पर्दछ। किनभने अहिले पो एउटा रोग हामी चाहिँ अहिले शिथिल भएको अवस्था छ, फेरि यो नआउला भन्न सकिन्न। त्यस्तै प्रकार जब डायबिटिज भइसकेका मान्छेहरूले कहिले पनि आफ्नो जीवनलाई चाहिँ नि यो अकाल मृत्युबाट जाने, अथा चाहिँ पैसाहरू चाहिँ खर्च हुने परिस्थिति जुन हुन्छ त्योबाट चाहिँ बच्नको लागि चाहिँ डायबिटिजको चाहिँ पूर्ण रूपमा यसलाई यसको नियन्त्रण हुनै पर्दछ, यसको हेरचाह हुनै पर्दछ। 2 नम्बरमा भनेको चाहिँ हाम्रो नेपालमा चिकित्सक साथीहरू लगायत सबैलाई म आह्वान गर्न चाहन्छु, आवश्यक नपरिकन सकभर स्टेरोइड नामक औषधि चलाउँदै नचलाउँ। दुर्भाग्यपूर्ण कुरा के हो भने नेपालमा जे हुँदा पनि स्टेरोइड चलाउने, ज्वरो आएर 2 दिनसम्म ज्वरो नसन्चाउने स्टेरोइड, दम भएछ स्टेरोइड, केही दुखेको छ स्टेरोइड, कुनै ठाउँमा कुनै डल्लो आयो स्टेरोइड नामको औषधि दिएर हामीले चाहिँ एउटा मान्छेको जीवनलाई अकालमा त्यो जोखिममा पारेका छौँ र हामीले त्यस कारणले हामी संवेदनशील हुनु पर्यो। यो दुईटा कुरा मात्रै, एकातर्फ चाहिँ नि डायबिटिज लगायतका दीर्घ रोगहरूको समयमै चाहिँ त्यसको परीक्षण गर्ने, उपचार गर्ने व्यवस्था हुनु पर्यो भने अर्कोतर्फ स्टेरोइड नामक औषधिको जुन दुरुपयोग भइरहेको छ, त्यसको चाहिँ अनावश्यक प्रयोग भइरहेको छ र त्यसको भयावहता, त्यसको चाहिँ नि त्यसबाट पैदा हुन सक्ने त्यस्ता खालका चाहिँ नि खराबीहरूबाट समयमै हामी सचेत हुनु पर्यो भन्ने कुरातर्फ सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। 2 नम्बर तेस्रो कुरा चाहिँ यो एक किसिमको मोल्ड अथवा एक किसिमको फङ्गस चाहिँ विशेष गरी झार कसिङ्गर, झारपात, हिलो मैलो, नयाँ चाहिँ घर बनाउने ठाउँहरू, यस्ता ओसिलो ठाउँहरूमा यो भेटिन्छ। त्यसैले गर्दा त्यस्ता ठाउँहरूमा चलाउँदै नचलाउने, घरमा ल्याएको तरकारीहरू राम्रोसँग मास्क लगाएर, हातमा ग्लोभ्स लगाएर मात्रै तरकारी केलाउने। त्यस्तै प्रकारले चाहिँ बारीमा जाँदा तरकारी चाहिँ को हेरचाह गर्दा, खेतीपातीको हेरचाह गर्दा पनि त्यही किसिमले चाहिँ नि हातमा मास्क, ग्लोभ्स लगाउने, मास्क लगाउने र त्यही किसिमको कपडा लगाएर आफ्नो काम गर्ने, गरिसकेपछि त्यो सबै कुरो निकालेर फाल्ने, धुने, त्यसलाई राम्रो तरिकाले चाहिँ नि यो त्यसको सङ्क्रमण नजाने, त्यसपछि मात्रै अनि आफ्नो काम गर्ने र यस्तो किसिमको चाहिँ एउटा दैनिक रूपमा हामीले पालना गर्नुपर्ने यी चाहिने कुराहरू छन्। र त्यसको साथसाथै अहिले मैले अघि निवेदन गरिसकेँ, काठमाडौँको चाहिँ त्यो धुलो मैलो काठमाडौँको त्यो उसमा पनि कति चाहिँ यो फङ्गसहरू चाहिँ ग्रोथ भइरहेको होला। त्यसका लागि अनुसन्धान, समयमा अनुसन्धान राज्यले चाहिँ नि ती अनुसन्धान गरिसकेर त्यसको भयावहता बारेमा पनि राम्रो जनचेतना फैलाउनु पर्यो, जताततै फोहोर फाल्न भएन, सफा राख्नु पर्यो, हावाको सञ्चार राम्रो हुनु पर्यो, प्रकाशको जो सूर्यको प्रकाशको पनि प्रभाव त्यही किसिमले हुनु पर्यो। यसरी हामीले चाहिँ नि आफू र आफूलाई स्वस्थ राख्न सक्छौँ र यस्ता फङ्गसबाट हामी बच्न सक्छौँ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो बाँकेबाट कोहलपुर मेडिकल कलेजका नाक कान घाँटी रोग विशेषज्ञ प्रोफेसर डाक्टर ढुन्डीराज पौडेल। विशेष गरी कालो ढुसीको सन्दर्भ भारतमा पछिल्लो समय 45,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन् भने नेपालमा पनि यसका रोगीहरू देखिएका छन्। कोभिड पछाडि यो लक्षण देखिने विज्ञहरूले बताइरहँदाखेरि यो विषयमा सतर्कताको हिसाबले पनि हामीले यो विषयमा कुराकानी गरेका थियौँ। अर्को एउटा विषय बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
कोरोना भाइरसको सङ्क्रमण हरेक जिल्लामा घट्दै गएको छ र 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरू घट्दै यति बेला ललितपुर जिल्ला मात्र कोरोना भाइरसको 500 भन्दा बढी सङ्क्रमित रहेको जिल्लामा पर्न गएको छ। यो जानकारी हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत प्राप्त गरेका हौँ भने यसअघि काठमाडौँ र भक्तपुरमा पनि 500 भन्दा बढी सङ्क्रमित रहेका थिए। अहिले यो सङ्ख्या घट्दो क्रममा रहेको छ र सरकारले आजदेखि 12 वर्ष माथिका दीर्घ रोगीहरूलाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाउँदैछ। 12 वर्ष माथिका 8 प्रकारका दीर्घ रोग भएका व्यक्तिहरूलाई सरकारले फाइजर खोप लगाउन लागेको हो। विशेष गरी विद्यालय र विद्यालय पढ्ने उमेरका बालबालिकालाई लक्षित गरेर यो खोप लगाइँदैछ। र आज हामी अलिकति काठमाडौँ उपत्यकाभित्र रहेको ललितपुर जिल्लासँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, मैले जसरी यो पछिल्लो समय तथ्याङ्क हेर्दै गर्दाखेरि ललितपुर जिल्ला 500 भन्दा बढी सङ्क्रमित भएको जिल्लामा देखियो। अब सङ्क्रमण बढेको हो वा यहाँहरूले परीक्षण बढाउनु भएको हो, यो जिज्ञासाबाट यहाँसँग मैले प्रश्न राखेँ।
धन्यवाद, यो चाहिँ क्लियर गर्ने चाहिँ अवसर दिनुभयो। मैले भर्खरै जिल्ला स्वास्थ्य कार्यालय प्रमुखज्यूसँग पनि बसेर यो विषयमा मैले छलफल गरेको थिएँ।
हजुर।
र अहिले हाम्रो जिल्ला ललितपुरमा एक्टिभ चाहिँ जम्मा 236 मात्रै छ केस र 500 भन्ने कुरा गलत हो भन्ने कुरा म पहिला प्रश्न पार्न चाहन्छु, होइन?
हजुर।
र हिजोको टेस्टिङ हेर्ने हो भने 1541 टेस्टिङ भएको छ, त्यसमा 42वटा मात्रै पोजिटिभ केस छ।
हजुर।
र त्यो भनेको नेसनल एभरेज भन्दा पनि कम 2.72 मात्रै पोजिटिभिटी हो।
हजुर।
र अस्तिको हेर्नुहुन्छ भने 2001 चाहिँ टेस्टमा 36वटा मात्रै पोजिटिभिटी देखिएको छ, त्यो भनेको 1.8 हो।
हजुर।
यसमा स्वभावतः केही फ्लक्चुएसन, अब टेस्ट चाहिँको सङ्ख्याको आधारमा केही फ्लक्चुएसन हुने गर्छ, तर नेसनल एभरेजभन्दा धेरै कम र 500 जुन प्लस एक्टिभ भन्ने कुरा होइन, यो एक्टिभ जम्मा 236 मात्रै हो। र अहिले हस्पिटलमा भएको केस पनि जम्मा 19वटा केसहरू मात्र छ र त्यो 19वटा केसमा पनि जम्मा भेन्टिलेटरमा एउटा मात्रै हो।
हजुर। हजुर, मैले अलिकति जानकारी लिन खोजेको यो पछिल्लो समय।
र त्यो हिसाबले भन्दाखेरि कोभिडको हामीले लिनुपर्ने सतर्कता चाहिँ प्रशस्तै छ, तथापि तपाईँले भने जस्तो 500 प्लस एक्टिभ केस ललितपुरमा छैन, त्यो मैले प्रश्न पार्न चाहेँ।
हजुर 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 हजुर, हुन्छ, धन्यवाद यहाँलाई। अनि विशेष गरी यो परीक्षण बढाइएको हो भन्ने खालका कुराहरू पनि हामीले अपुष्ट रूपमा प्राप्त गरेका थियौँ।
परीक्षण चाहिँ ललितपुरमा अब परीक्षण ठिक छ, परीक्षण पनि बढाइएको छ र यसभन्दा अझै राम्रो कुरो भनेको भ्याक्सिनेसनमा ललितपुरले एकदमै राम्रो प्रगति गरेको छ।
हजुर
18 इयर्स प्लस चाहिँ टार्गेटेड पपुलेसन ललितपुरको जम्मा 3,82,000 थियो र त्यसमा डबलै भ्याक्सिन लगाइसकेको जनसङ्ख्या 2,90,000 अथवा 75% कभरेज चाहिँ पुगिसकेको छ ललितपुरको।
हजुर, भइसकेको छ। हजुर
र अहिले हामीले पनि करिब 50,000 चाहिँ भ्याक्सिन हाम्रो चाहिँ जिल्लामा सुरक्षित रहेको छ र त्यो भ्याक्सिन हामीले 3वटा गाउँपालिकाबाट यसलाई चाहिँ 18 प्लसको टार्गेटेड ग्रुप जिरो गर्दै बाँकी चाहिँ जिरो गर्दै ल्याउने गरी प्लान गरेका छौँ र सबै चाहिँ गाउँपालिकाहरूलाई माग अनुसारको भ्याक्सिन उपलब्ध गराइएको छ र नगरपालिकामा पनि थप भ्याक्सिनेसनका लागि हामीले समन्वय बैठक आह्वान गरेका छौँ।
हजुर हजुर,
र त्यसैले अहिलेको पछिल्लो रणनीति भनेको सचेतना कार्यक्रम अनि चाहिँ नेपाल प्रहरी मार्फत मास्क खै भन्ने अभियानलाई म्यासिभ रूपमा अगाडि बढाइएको छ।
खोप अभियान।
सचेतना कार्यक्रम सँगसँगै लगिएको छ, भ्याक्सिनेसनलाई चाहिँ एकदमै प्रायोरिटी दिइएको छ र टेस्ट पनि भइरहेका छन्।
हजुर
तर यति हुँदा पनि एक्टिभ रेट अहिले एक्टिभ चाहिँ कोभिड चाहिँ पेसेन्ट जम्मा 236 मात्रै छ र त्यसमा भेन्टिलेटरमा भएको सङ्ख्या जम्मा 1 हो।
हजुर हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, अब हजुर, विद्यालय पूर्ण रूपमा सञ्चालन गर्ने तयारी विशेष गरी काठमाडौँ उपत्यकामा कतिपय विद्यालय त सञ्चालन भइसकेका छन्, यद्यपि पूर्ण रूपमा सञ्चालनको लागि नेपाल सरकारले बालबालिका लक्षित खोप वितरण गर्दैछ। यो विषयमा तपाईँहरूले कस्तो छ तयारी? आजबाट खोप वितरण सुरु हुँदैछ 12 वर्षमाथिका दीर्घ रोगीहरूलाई।
आजको खोपको अवस्था भनेको यो चाहिँ बालबालिका भन्दा पनि 12 प्लस 12 वर्ष प्लसको क्रोनिक डिजिज भएको पेसेन्टलाई लगाउने गरी हामीलाई चाहिँ सर्कुलर आएको छ र त्यही अनुसार 9 बजेदेखि हाम्रो ललितपुर जिल्लामा एउटा पाटन अस्पतालमा मात्रै यो खोप केन्द्र रहेको छ र यो सेन्ट्रल्ली कन्ट्रोल्ड छ र यसमा ललितपुरको लागि करिब 1800 खोप प्राप्त भएको छ, प्राप्त हुने प्रतिबद्धता प्राप्त भएको छ र त्यस अनुसार तोकेको प्रोटोकल अनुसार चाहिँ भ्याक्सिनको काम 9 बजेदेखि नै सुरु भइसकेको छ।
हजुर हजुर हजुर। जस्तो यसमा प्रोटोकल फलो नगर्ने कुराहरू पनि यदाकदा हामीले प्राप्त गर्ने गर्छौँ, जस्तो दीर्घ
प्रोटोकल फलो नगर्ने भन्ने कुरै छैन, त्यो सम्भावना छैन। मैले आजदेखि भ्याक्सिनेसन हुँदै थियो भने अस्ति यो सरोकारवालासँग मिटिङ गरेर कसैले क्रोनिक डिजिज को आफ्नो चाहिँ दाबी सहित आएमा उसको सर्टिफिकेट र डक्टरबाट टेस्ट गर्ने र त्यो टेस्ट गरिसकेपछि उसले योभन्दा अगाडि अरू कुनै खोप लगाएको छैन भन्ने सेल्फ डिक्लेरेसन लिने र यी सबै प्रमाणपत्रहरू उसको चाहिँ कागजातहरूको कपी राखेपछि मात्रै भ्याक्सिन लगाउने व्यवस्था मिलाएको छु मैले। त्यसैले यो प्रोटोकल चाहिँ फलो हुने भनेकोमा चाहिँ 100% फलो हुन्छ, यसमा 1% पनि डेभिएसन हुँदैन।
हजुर हजुर हजुर। प्रमुख जिल्ला अधिकारीज्यू, अन्त्यमा मैले एउटा प्रश्न यो अर्थ मन्त्रालयसँग सम्बन्धित जिज्ञासा यहाँलाई राखेँ, जुन अर्थ मन्त्रालयले कोभिड प्रभावितहरूलाई 10,000 रुपियाँको दरले राहत दिने भनेर अस्ति आवेदन आह्वान गरेको छ, यो विषयमा तपाईँलाई कतिको जानकारी छ? यदि छ भने के कस्तो?
यो विषयमा जिल्ला प्रशासन कार्यालयसँग अहिलेसम्म समन्वय भएको छैन र यसमा समन्वय भयो भने हामी सहयोग गर्न तयार छौँ।
हजुर, हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय। विशेष गरी पछिल्लो कोभिडको पछिल्लो स्थिति र खोप वितरणको अवस्थाबारे हामीले जानकारी लिँदै थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यहाँले सम्पर्क गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि यहाँहरूको समस्या र जिज्ञासाहरू लिएर कार्यक्रममा उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।